Times.
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला प्राइम टाइम्स टेलिभिजन हेरिरहनु भएको छ र कार्यक्रम प्राइम इस्युमा स्वागत गर्न चाहन्छु। म डेभिड पाण्डे। प्राइम इस्युमा रहेर हामीले दिनहुँ 3 बजेदेखि 4 बजेसम्म समसामयिक विषयवस्तुमा रहेर विभिन्न व्यक्तित्वसँग कुरा गर्नेछौँ, छलफल गर्नेछौँ। घुम्दै फिर्दै रुम्जाटार भने झैँ फेरि कुरा त्यही राजनीतिमै अड्किएको छ। राजनीतिमा पनि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको विवाद यति बेला अझै पनि मिल्ने अवस्थामा देखिएको छैन। यसैसँग सम्बन्धित रहेर हामीले नेकपा एमालेका नेता ईश्वरी रिजालसँग कुरा गर्दैछौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर स्वागत छ हजुरलाई।
धन्यवाद। धन्यवाद।
अब एमालेको विवाद छ, छताछुल्ल भएको छ, एमाले फुट्यो नै भन्दा फरक नपर्ला है
होइन, एमाले फुट्यो भनेर अहिले चाहिँ भन्न सकिन्न, एमाले फुट्दा पनि फुट्दैन।
भनेको अझै पनि मिलनको बिन्दु बाँकी नै छ।
एमाले फुट्ने होइन, एमाले फुट्ने भने अहिलेको संविधानमा के व्यवस्था छ पार्टी फुट्नका निम्ति? संसदमा 40 पुर्याउनु पर्ने, केन्द्रीय कमिटीमा 40% पुर्याउनु पर्ने, यो दुइटैमा 40% पुर्याइसकेपछि कुनै दल कुनै पार्टीबाट फुट्न सक्छ र त्यसले अर्को दल त्यसलाई मात्रै हामी पार्टी फुट्न सक्छौँ। तर अहिले एमाले कसैले पनि संसदमा 40% पुर्याउन सक्छ न केन्द्रीय कमिटीमा 40% पुर्याउन सक्छ। त्यसरी नपुर्याइकन अब कसैले कुनै नयाँ कुनै पार्टी बनाउँछन्
भनेको माधव कुमार नेपाल, झलनाथ खनालहरू अहिले जुन असन्तुष्ट पक्ष हुनुहुन्छ उहाँहरू समेटिने अवस्था त अहिलेसम्म देखिएन नि। यो कारणले गर्दाखेरि त एमाले वैधानिक रूपमा पो नफुटेको होला र कानुन त नफुटेको, तर समानान्तर गतिविधिहरू गर्दै उहाँहरू अगाडि बढिरहनु भएको अवस्था छ।
होइन। सम्भावना राजनीतिमा सम्भावना अन्त्य हुँदैन।
हजुर।
अहिले पनि अब फुटिसक्यो, अब सकिन्न भन्ने खालको लागेको छ, सच्चै नहुन सक्छ। अहिले पनि पार्टीबाट नेताहरू बहिर्गमन हुनुभयो, निष्कर्षतिर म अहिले जान चाहन्न। यो उहाँहरूले त्यसो गर्नुभयो भने पनि यो पार्टी फुटेको मानिन्न, उहाँहरूले एमाले छोडेको चाहिँ मानिन्छ।
हजुर। ए
जस्तो अशोक राईहरू पार्टी छोडेर जानुभएको थियो, त्यतिखेर एमाले फुट्यो भनेर भनिएन। वामदेव जो 54 सालमा वामदेवले पार्टी त्यतिखेर उहाँको नेतृत्वमा पार्टी ब्रेक भयो, त्यतिखेर 40% वा केन्द्रीय कमिटीको 40% भन्ने त्यो प्रावधान थियो। त्यो अनुसार संसदको 40% पुर्याएर माले पार्टी गठन भयो, त्यसलाई चाहिँ एमाले भन्ने हो। तर अशोक राईले पनि ठुलै सङ्ख्या लानुभयो होला, त्यसलाई पार्टी फुटेको भनिएन। त्यसले गर्दा अहिले एमाले भित्रको कोही अब नेताहरू जान सक्नुहुन्छ, एमाले छोड्न सक्नुहुन्छ, तर उहाँ केही नेताहरूले एमाले छोड्नुभयो भनेर वैधानिक रूपले भन्नुहोस् वा व्यवहारिक रूपले पार्टी फुटेको मानिन्छ।
तर तपाईँले भनिरहँदाखेरि त्यहाँबाट जो माधव कुमार नेपाल पक्ष अथवा झलनाथ खनाल पक्ष जो एउटा ठुलो सङ्ख्या छ, ठुलो जमात छ, जसले नेकपा एमालेलाई यहाँसम्म पुर्याउनको लागि आफ्नो करिब जीवन नै यतै समर्पण गरिरहनु भएको अवस्था छ। यो अवस्थामा त्यति ठुलो सङ्ख्या अनि उहाँहरूको योगदान, यसलाई कदर नगरिकन तपाईँहरूले यति सजिलरी भन्ने, उहाँहरू सजिलरी छोडेर जानुभएको हो भनेर मिलाउन कोसिस गर्न पर्दैन?
होइन, मिलाउन कोसिस गरेको वा गरिएको छैन, गरियो भन्ने कुरा त अब दुनियाँले देखेको छ, पत्रकारहरूलाई नि थाहा छ, मिलाउन धेरै प्रयत्न भएको छ, अहिले पनि प्रयत्न अहिले पनि भइराखेको छ।
हजुर।
तर मिलाउने गरी ताकि नेकपाबाट त्यस्तो एउटा बोकेका नेताहरू अहिले नेकपा एमालेबाट एमाले छोड्नुपर्ने अथवा बहिर्गमनको बाटो रोज्नुपर्ने त्यो खालको इस्यु चाहिँ के छ, जो कि त्यो इस्यु मिलाउन नसकेर उहाँहरू चाहिँ यत्रो लामो विरासत बोकेको नेताहरू अहिले नेकपा एमालेबाट बाहिर जानुपर्ने अनि अर्को दल गठन।
हजुर।
मैले त्यत्रो ठुलो त्यत्रो मुद्दा त्यत्रो इस्यु नै केही देखाएको छैन। यद्यपि सानातिना कुराहरू बाहिर जे कुराहरू आइराखेका छन् ती सानातिना कुराहरू त्यो वार्ताबाट दुई बसेर छलफल गरेर त्यसलाई चाहिँ निम्ट्याउन सकिन्छ, त्यसलाई समाधान गर्न सकिन्छ।
भनेको सम्भावना अझै पनि जीवितै छ माधव नेपाल, झलनाथ खनाल पक्षहरूलाई समेटेर एक बनाउनुको लागि।
होइन, त्यो त एक बनाउने कुरा त तपाईँलाई म अनुरोध गरौँ, त्यो एक बनाउनकै लागि हामीले पार्टीभित्र देखिए असमञ्जस्य कुराहरू मिलाउनका निम्ति त्यो त टास्क फोर्स नै बन्यो।
हजुर।
यताबाट भीमरावल कमरेड बस्नुभयो हो, यताबाट सुभाष नेमाङ कमरेड बस्नुभयो, त्यो खालको त्यो टिम नै बनेको थियो।
हजुर।
टिम बनेर त्यसले आचार संहिता पनि बाहिर जारी गरेको थियो। अहिले पार्टी एकता एउटा चरणमा हामी सुध्रिएको हुनाले हामी यो चरणबाट अगाडि बढ्दाखेरि कुनै त्यस्तो खालको तिक्तता पैदा हुने खालको कुनै वक्तव्य नदिने, कसैले त्यो खालको जवाफ चाहिँ त्यो नगर्ने भनेर आचार संहितै बाहिर चाहिँ जारी गरिसकेको थियो।
हजुर।
अब त्यो गर्दा गर्दै त्यो खालको एउटा मिलाउने वातावरण अगाडि बढ्दा बढ्दै त्यो सुखद खालको वातावरण अगाडि बढ्दा बढ्दै र राष्ट्रिय सभाको उहाँहरूले पार्टीको भन्दा बाहेक उम्मेदवारलाई मतदान गर्नुभयो, त्यो खालको हुइप गर्नुभयो, आफ्नो टिममा हुइप गर्नुभयो र पार्टी लाग्नुभयो। त्यसले गर्दाखेरि
अब जस्तै मैले यो कार्यदलको विषयमा थोरै कुरा जोड्न चाहेँ। कार्यदल तपाईँहरूले बनाउनु भयो, त्यस पछाडि त्यसको एक दुई पटक छलफल पनि भयो, तर तात्विक निष्कर्ष निस्केन, जसले गर्दाखेरि त्यसरी छुट्टै निस्किएको समानान्तर गतिविधि गरिरहेको माधव कुमार नेपाल पक्षका समूहहरूलाई समेट्न सकियोस्।
होइन, त्यो त कार्यदल बनाएर त्यसले चाहिँ काम अगाडि बढाइसकेको थियो, आचार संहितै जारी गरिसकेको थियो। मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, त्यो गरिसकेको थियो।
हजुर।
तर त्यही बिचमा उहाँहरूले एमालेको उम्मेदवार कमरेड रामबहादुर थापा बादल एमालेको तर्फबाट घोषित उम्मेदवार हो, तर उहाँलाई पराजित गर्न उहाँहरूले देखेर लाग्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि तपाईँ आफै भन्नुहोस्, यो मिल्नका निम्ति जुन एउटा वातावरण बनेको थियो त्यो वातावरणलाई फेरि धम्ल्याउने काम कसका तर्फ?
हजुर।
यो त दुनियाँले देखाएको छ, तपाईँ हामी सबैले देखाएको छौँ। त्यसकारण एमालेका तर्फ
एउटा व्यक्तिको भोटको विषयलाई लिएर फेरि सिङ्गो पार्टी नै फेरि विवादास्पद बन्ने, त्यसको झन् टुक्रा टुक्रा हुने।
होइन, त्यो त बस्न सकिन्छ, त्यो टुक्रा हुनु फुट्नु राम्रो होइन, फुट्नु म भन्दिनँ, टुक्रा हुनु म भन्दिनँ। कोही पनि एमालेका नेताहरू, एमालेका कार्यकर्ताहरू, एमालेका समर्थक नै भन्नुहोस्, शुभचिन्तक नै भन्नुहोस्, पार्टी छोड्न राम्रो होइन।
हजुर।
यद्यपि त्यत्रो मैले निवेदन गरेँ, त्यो कुनै ठुलो इस्यु नै देखि छैन ताकि एमालेमा अब
मैले बिचमा तपाईँलाई जोड्न चाहेँ, तपाईँले ठुलो इस्यु देख्नु भएन, तर 2075 जेठ 2 उहाँको विशेष गरेर माग जेठ 2 मा पुग्नु हो, तर तपाईँहरू त्यसको लागि त तयार हुनु भएन।
होइन, त्यो को तयार भएन। अब जेठै 2 गते 75 सालमै अब फर्किने कुरा त 75 साल आउँदैन, तर
होइन, कमिटीको कुराहरू हुन्छन् नि त त्यसमा, मितिभन्दा पनि।
होइन त्यो कमिटीको कुराहरू पनि त्यही त एउटा टास्क फोर्स भयो, त्यसले चाहिँ निरूपण गर्थ्यो, त्यसले चाहिँ के विषयमा जाने के विषयमा नजाने अथवा के सम्बोधन गर्ने के नगर्ने भन्ने कुरो त्यसले निर्कोल गर्थ्यो। त्यही नगर्दै त्यसले चाहिँ कामै गर्न पाउँदा नपाउँदै उहाँहरूले त्यो गतिविधि देखाउनु भयो। पार्टीको चाहिँ आधिकारिक उम्मेदवारलाई निम्ति भने एउटा राजनीतिक व्यवस्था अथवा दलीय व्यवस्थाभित्र त्यो त क्षम्य हुने त्यो खालको क्रियाकलाप त पर्दैन होला कुनै पनि नेताको, कोही पनि
मैले तपाईँलाई एउटा यही कार्यदलको विषय उठान गर्नुभयो। जस्तै कार्यदल तपाईँहरूले बनाउनु भयो अनि 3 दिनको समय दिनुभयो, 3 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने भनेर समाधानका उपायसहित। तर के भइदियो भन्दा 3 दिनसम्म त एकपटक मात्र बैठक बसिदियो। त्यति बेला भनेको त तपाईँहरूकै अथवा संस्थापन पक्षकै नेताहरू उपस्थित हुनु भएन नि,
होइन। संस्थापन पक्षको सबै नेताहरू कहाँ उपस्थित हुनु भएन र? हुनुभयो, काम विशेषले गर्दा त्यो टिमवर्कभित्र बसेर
त्यही कारणले गर्दाखेरि निर्णय कुनै प्रकारको निर्णय भएन नि त, एकदम ठुलो खालको परिपक्व खालको निर्णय भएन नि त।
त्यो त इनिसियल कुरा हो, त्यो सुरुवातको कुरा हो। तर महत्त्वको कुरा उसले के गरेको थियो भने त्यस टिमभित्र छलफल गर्दाखेरि अब पार्टी एकताको निम्ति अब तिक्तता हुने गतिविधि कसैले नगर्ने, नेतादेखि लिएर कार्यकर्ता तहसम्म कसैले नगर्ने भनेर त्यति राम्रो आचार संहिता बाहिर जारी गरेको थियो।
हजुर।
त्यो त त्यो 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 सन्दर्भमा त्यसलाई अनुपयुक्त भन्न सकिन्छ र एक दुईजना नेता आउनु भएन होला, मलाई लाग्छ कमरेड शङ्कर पोखरेल आउनु भएन, तर उहाँले चाहिँ बताउनु भएको थियो म काम विशेषले आउन पाइनँ, तपाईँहरू छलफल अगाडि त्यसलाई चाहिँ मेरो तर्फबाट सहयोग रहन्छ, म फेरि अर्को मिटिङमा म उपस्थित हुन्छु भनेर उहाँले चाहिँ कार्यदललाई खबर पठाइसक्यो। त्यसले गर्दा कसरी चाहिँ अब नेकपा एमालेका तर्फबाट अर्थात् तपाईँकै भाषामा संस्थापन त्यता चाहिँ नमिल्ने भनेर के अर्घेलोमा त्यो प्रकट गरेको छ र म त्यस्तो केही देख्दिनँ।
अब कार्यदलको औचित्यमाथि प्रश्न उठाउने ठाउँ जति पनि भयो,
होइन, कार्यदलको
अथवा अहिलेको अवस्थामा भन्दाखेरि कार्यदल करिब निष्क्रिय नै छ।
होइन, कार्यदल चाहिँ अहिले त्यो निष्कर्ष छ। यद्यपि मलाई लाग्छ नेताहरूको बिचमा पार्टीलाई दुर्घटनातिर नलैजानका निम्ति चाहिँ अब राय परामर्श भइरहेको अहिले नै कार्यदल चाहिँ फेरि त्यो जतिखेर हामी त्यो भनौँला जतिखेर गठन हुने
अब जस्तै तपाईँहरूले स्पष्टीकरण सोध्ने, कारबाही गर्ने, फेरि कारबाही फुकुवा गर्ने, फेरि स्पष्टीकरण सोध्ने केही व्यक्तिलाई, केही नेताहरूलाई, त्यस पछाडि फेरि कारबाही गर्ने, फेरि केहीलाई स्पष्टीकरण सोध्ने, यो निरन्तर प्रक्रिया लामो समयदेखि चल्दै आइरहेको छ। अनि अब फेरि मिलनको बिन्दुतिर धकेलिन्छ भनेर पनि हजुरले सम्भावना छ भन्नुहुन्छ।
होइन, यो चाहिँ त्यो अब उहाँहरू निलम्बनमा पर्नु भएको थियो, नेताहरू निलम्बन गरेको थियो, त्यो फुका गर्यो, त्यो फेरि पार्टीलाई एक बनाएर अगाडि लानका निम्ति पार्टीभित्र देखिएका समस्याहरू समाधान गरेर लानका निम्ति त्यो पार्टीका तर्फबाट गरेको त्यो महत्त्वको सदस्यता थियो, त्यो गर्नु पर्थ्यो त्यो।
हजुर।
र सँगसँगै म अर्को कुरा स्मरण गराउँ, यो पार्टीको नेता कमरेड केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ, देशको प्राइम मिनिस्टर पनि हुनुहुन्छ, उहाँलाई त त्यो स्पष्टीकरणको मौका पनि उहाँहरूले दिनु भएन नि। उहाँलाई त सडकबाट घोषणा गरेर उहाँलाई संसदीय दलको नेताबाट नै हटाउनु भयो, अध्यक्षबाट नै हटाउनु भयो, त्यति भएन साधारण सदस्य पार्टीको सदस्यबाट पनि उहाँहरूलाई निष्कासन गर्नु त्यो हदसम्मको त गरेको थिएन। किनभने केही स्पष्टीकरण पार्टीलाई स्पष्ट हुनका निम्ति केही कसैको शङ्कास्पद गतिविधि लाग्यो पार्टीलाई भने स्वाभाविक रूपले त्यो स्पष्टीकरण सोध्न पाउँछ। त्यो स्पष्टीकरण सोध्ने भने के हो भनेदेखि खुदलाई त्यो स्पष्ट हुने त्यो मौका पनि हो।
हजुर।
त्यसले गर्दाखेरि स्पष्टीकरण सोधेको थियो। अब त्यो स्पष्टीकरणमा चाहिँ उहाँले स्पष्टीकरण
तपाईँले अघिल्लो तत्कालीन नेकपा हुँदाको कारबाहीका कुराहरू गर्नुभयो, फेरि टिट फर ट्याट जस्तै एमाले बनिसकेपछि फेरि प्रधानमन्त्री केपी शर्मा ओली मार्फत त्यो प्रक्रिया अगाडि बढ्यो होइन?
होइन, त्यो त्यस्तो होइन, त्यो चाहिँ फेरि मुद्दा विशेषमा छ। र अर्को कुरा के नठान्नुहोस् भने नेकपा हुँदा चाहिँ हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि चाहिँ जुन कारवाही केपी ओलीमाथि भयो, अनि नेकपा हुँदाखेरि पो अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि पो उहाँलाई कारवाही गरे हो त, अब त्यो त त्यतिखेरको कारवाही त सकिगयो नि भन्ने यो राजनीतिमा यो व्यवहारिक रूपले राजनीतिक रूपले यो कुरो फेरि बिर्सिनुपर्छ भन्ने म बिर्सिन लायक यो छैन।
हजुर। हजुर।
मौका पाउँदाखेरि उहाँहरूले त्यो हदसम्म गर्नु हुँदो रहेछ, अवसर पाउँदाखेरि त्यो तहको क्रियाकलाप गर्न वञ्चित
भन्नुहोस् मौका पाउँदाखेरि अब त्यति बेला माधव कुमार नेपाल पक्षले गर्नुभयो, अहिले तपाईँहरूले गर्दै हुनुहुन्छ, मौका न पर्खिएको।
होइन, त्यसो गरे होइन, हामीले चाहिँ मुद्दा विशेषमा गरेका छौँ, मुद्दा विषयमा इस्यु विशेषमा गरे हो। किनभने उहाँहरूको जो गतिविधि जुन पार्टीलाई नोक्सानी हुने किसिमको पार्टीको प्रणाली पद्धति प्रक्रिया विपरीतको उहाँहरूको क्रियाकलाप र गतिविधि भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्ने अथवा चाहिँ निलम्बनमा राख्नुपर्ने त्यो स्थिति पैदा भएर पार्टीले त्यही गरे हो।
अब मैले पछिल्लो अपडेट सोधेँ, अब जो असन्तुष्ट पक्षहरू हुनुहुन्छ उहाँहरूसँगको संवाद के भइरहेको छ, सम्भावना कतिको छ, अथवा पछिल्लो केही दिन यताको कुराकानी मात्र, अपडेट मात्र मलाई जानकारी दिनु न।
होइन, अब व्यक्तिगत नेताहरूको बिचमा कुराकानी भएको छ, त्यस्तो अहिले संवादहीनताको त्यो स्थिति छैन, दुवैतिर छैन। व्यक्तिगत रूपमा केही नभए पनि पार्टीलाई मिलाएर जानुपर्छ भनेर त्यो अनुरोध गर्ने, आग्रह गर्ने तपाईँ सामाजिक सञ्जालतिर नि, ट्विटरतिर नि नेताहरूले भनिराख्नु भएको छ। इन्डिभिजुअल बातचित पनि भइराखेको म पाउँछु।
मैले हजुरले भन्नुभयो अब दुवै पक्षका नेताहरू प्रयास गरिरहनु भएको छ पार्टीलाई जोगाउनुपर्छ, पार्टी एकता जोगाउनुपर्छ भनेर पनि दुवै पक्षका नेताहरूले आफ्नो सामाजिक सञ्जालमा लेख्ने, यतापट्टि स्पष्टीकरण सोधिन्छ, उतापट्टि स्पष्टीकरण नदिने, फेरि स्पष्टीकरण नदिइसकेपछि यतापट्टिबाट कारबाही हुने, यो प्रक्रिया त छ नि। सामाजिक सञ्जालमा लेख्दैमा त त्यो पार्टी एकता होला जस्तो त लाग्दैन, त्यसको लागि ठोस कदम त चाल्नुपर्ने हुन्छ, तर त्यसको लागि कोही पनि तयार नहुने दुवै पक्षका नेताहरू अहिलेसम्म भएको त्यही होइन।
होइन, यस्तै यस्तै किसिमको व्यक्तिगत रूपमा चाहिँ बातचितको माध्यमबाट होइन, त्यस्तै त्यस्तै माध्यमबाट पार्टीभित्र चाहिँ एउटा असमञ्जस्य स्थिति पैदा भयो भनेदेखि त्यसलाई एउटा सामञ्जस्यमा चाहिँ ल्याउन सकिन्छ। अब केही नभएको यो चाहिँ फेरि भएकै छैन भनेर मैले तपाईँलाई उत्तर दिन पनि मिल्दैन।
भनेको अब सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूले नेकपा एमालेलाई एक बनाउँछ।
अनि त्यसले मात्रै होइन, इन्डिभिजुअल रूपमा नेताहरूको बिचमा औपचारिक रूपले नभनौँ, अब इन्डिभिजुअल व्यक्तिगत रूपमा त्यो कुराकानी नै भइराखेको छ, त्यो टुटेको स्थिति छैन।
तपाईँले केही प्रयास गर्नुभएको छ?
अनि ठिक, मैले अघि नै तपाईँलाई बार भनिसकेँ, नेताहरूको बिचमा कुराकानी भइराखेको छ, व्यक्ति व्यक्तिका बिचमा कुराकानी भइराखेको छ। सकभर नेकपा एमाले अर्थात् तपाईँले भनेको भाषामा पार्टीलाई अहिले दुर्घटनातिर लैजानका निम्ति पार्टीका नेताहरूलाई त्यो तहमा त्यो बिन्दुमा उहाँहरू पुगे पनि त्यो बिन्दुबाट फर्काउनका निम्ति प्रयास गरिरहेको छ।
मैले एउटा प्रश्न सोधेँ, त्यति ठुलो समूह असन्तुष्ट बनिरहेको छ नेकपा एमाले भित्र, कतै लाग्दैन केही गल्ती पक्कै भएको छ होला जसले गर्दाखेरि यति धेरै असन्तुष्टिहरू बाहिर देखिएका छन्, त्यति ठुलो कदम पनि चाल्नहरू उहाँहरू तयार हुनुहुन्छ, केही न केही गल्ती त हामीबाट पनि भएको होला भन्ने जस्तो त लाग्छ होला नि हजुरहरूलाई पनि।
होइन, त्यो अब तपाईँलाई लागेको कुरो मलाई पनि लाग्नु पऱ्यो, मलाई लागेको कुरो तपाईँलाई पनि लाग्नु पऱ्यो। तपाईँलाई लागेको कुरो मलाई लागेको चाहिँ त्यो बसेर बातचित गरेर मात्रै त्यो प्रकट हुन्छ, त्यो देखा पर्छ। तपाईँ भन्नुहुन्छ भने यत्रो पार्टी तपाईँ अशोक पार्टी छोडेर जानुभयो, उहाँले जातीय मुद्दा उठाउनु भएको थियो।
हजुर।
वामदेव कुँवरले पार्टी फुट्दाखेरि यस्तै राष्ट्रियताका मुद्दाहरू चाहिँ उठाउनु भएको थियो, अमेरिकालाई चाहिँ साम्राज्यवाद भनेन भन्ने खालका मुद्दाहरू उठाउनु भएको थियो। तर उहाँहरू भन्नुहोस् तपाईँले के मुद्दा हो उहाँहरूको, ताकि त्यो समाधान हुन सकेन र उहाँहरूले छुट्टै पार्टी, त्यस्तो त केही देखिन्न। अनि होला अब सँगै बसिसकेपछि, यत्रो लामो बेरसम्म सँगै बसिसकेपछि नेताहरूको बिचमा व्यक्तिगत रूपमा केही त्यो खालको चाहिँ कमी कमजोरीहरू हुन सक्छ।
तर व्यक्तिगत रूपमा त उहाँहरूले त प्रश्न रूपमा भनिरहनु भएको छ नि, फागुन 28का निर्णयलाई खारेज गरौँ, जेठ 2 मै फर्क्यौँ, त्यस पछाडि फेरि नयाँ आएका सहकर्मीहरूलाई पनि सँगै मिलाएर अगाडि बढौँ भनेर त उहाँहरूले प्रश्नसँग भनिरहनु भएको अवस्था छ।
त्यो अध्यक्षले नि त्यो कुरामा छलफल गरेर अगाडि जाउँ ल ठिक छ, त्यही कुराका आधारमा नै अनि तपाईँ टिम बनेको हो, त्यसरी नै बन्यो। ल 28 गतेबाट सुरु गरौँ, छलफल सुरु गरौँ। यो चाहिँ नस्वीकार गरेको हो र अस्वीकार गरे हो र? नस्वीकार त होइन यो कुरा, तपाईँहरू सबैलाई थाहा छ, सबैलाई जगजाहेर छ यो कुरा।
अब तपाईँहरूले 28 गतिमा अथवा 28 गते पछाडिपट्टि हुने निर्णयहरू 28 गतेको खारेज गरेर फेरि अगाडि बढ्ने हो भने फेरि पुराना सहकर्मीहरूलाई कसरी समेट्नुहुन्छ नि, त्यो विषयमा पनि सोच्नु भएको होला।
होइन, पुरानो सहकर्मीको प्रश्न होइन। तपाईँलाई एउटा कुरा के म क्लियर गराउन चाहन्छु भनेदेखि कमरेड रामबहादुर थापा बादल, टोपबहादुर राजी, लेखराज कमरेड, मणि थापा लगायतका कमरेडहरू जो यहाँ अहिले यो नेकपा एमालेमा उहाँहरू रहनु भएको छ, उहाँहरूले एक खालको आफ्नो ठाउँबाट नेतृत्व गरिरहनु भएको छ।
लेखराज भट्ट। हजुर। हजुर।
यो चाहिँ उहाँहरू नेकपा माओवादी छोडेर एमाले प्रवेश गरेको होइन। यो पार्टी दुईटा पार्टी एक हुँदाखेरिको स्थिति अगाडि बढ्दै जाँदाखेरि एउटै नाम भएको कारणले गर्दाखेरि अदालतले एमाले र जो माओवादी छुट्टा छुट्टै एउटा पार्टीको रूपमा एउटै नाम भएको कारणले गर्दाखेरि एउटा स्थिति बन्यो।
हजुर।
त्यो स्थिति बनिसकेपछि उहाँहरू यता एमालेमा जो एमालेमा रहने कुरा जो अहिले तपाईँ भन्दै हुनुहुन्छ, त्यो एमालेमा रहने कुरा भन्दा पनि त्यो एकताको निरन्तरता हो, पार्टी एकताको निरन्तरता हो।
हजुर।
अहिले त्यो पार्टी एकताको निरन्तरताभित्र तपाईँ किन यसो भन्न सक्नुहुन्न, म किन यसो भन्न सक्दिनँ, प्रचण्ड चाहिँ छोड्नुभयो भनेर किन भन्न सकिन्न?
मैले
किनभने तपाईँ त्यहाँ रहँदाखेरि पार्टीको चिन्ह के गर्ने, पार्टीको नाउँ के राख्ने भन्ने कुरामा नेताहरूको बिचमा छलफल भयो।
हजुरले हजुर।
त्यही छलफल गर्नका निम्ति प्रधानमन्त्रीले कमरेड केपी शर्मा ओलीले प्रचण्डलाई फोन गर्नुभयो, उहाँ मार्नु भएन। उहाँ नमानिसकेपछि अनि रामबहादुर थापासँग कुरा गर्दाखेरि भइगयो यही नेकपा एमाले नामै स्वीकार गरौँ, यसलाई नाम राख्ने कुरा त्यति सान्दर्भिक हुँदैन, यही चिन्हलाई स्वीकार गरौँ, यही एक जति छौँ यसैले चाहिँ यो नेकपाको यो एकतालाई हिजो थालनी गरेको नेकपालाई निरन्तरता दिउँ भन्ने निष्कर्षमा पुगेर अनि
भनेको यो फागुन 23 गते पछाडिपट्टिको कुरा हो।
उहाँहरूको त्यो एकताकै निरन्तरता हो। अनि उहाँहरूलाई चाहिँ फेरि चाहिँ सम्मानित नगर्ने कुरा आउँछ र त्यो त आउँदैन।
भनेको मैले तपाईँलाई एउटा बिचमा हजुरले अघि पनि जोड्नुभयो, फागुन 23 गते जुन सर्वोच्चको फैसला आएर नाम जुध्यो, त्यस पछाडिपट्टि कुरा भएपछि नयाँ नाम दर्ता गर्नु भनेर अदालतको फैसला आइसकेपछि तपाईँहरूले नाम र पार्टीको चिन्हको विषयमा छलफल गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई बोलाउनु भएको थियो, तर उहाँ मान्नु भएन।
हो, भएकै त्यही हो। बारम्बार यो कुरा आएको छ। मलाई केपीले फोन गर्नुभएको थियो, अहिले समय छैन भने भनेर प्रचण्डले पनि बाहिर भन्नुभएको छ।
हजुर
अध्यक्ष केपी शर्मा ओलीले नि यो कुरा बाहिर ल्याइसक्नु भएको छ। सल्लाह गरेर अब के गर्ने, हामीलाई चाहिँ पूर्ववत अवस्थामा पुर्यायो, नाम एउटै भन्यो, त्यसले गर्दाखेरि अब कुन नाम राखेर चाहिँ पार्टी एकता गर्ने वा के बसेर सल्लाह गरौँ भनेर त्यही प्रयोजनका निम्ति जुन उहाँले प्रचण्डलाई आग्रह गर्नुभयो त्यस अनुसारको चाहिँ रेस्पोन्स भएन।
हजुर।
नभइसकेपछि एमाले को अहिलेसँग सम्बन्धित भएर यो एकतालाई यो निरन्तरता दिने काम भएको
अब तपाईँले यो एकताको निरन्तरता भन्नुभएको छ, एमाले भित्रकै एउटा समूह असन्तुष्ट पक्ष जो समानान्तर गतिविधि गर्दै अगाडि बढिरहेको पनि छ। विवाद केन्द्रमा मात्र होइन, प्रदेशमा पनि देखिएको छ, जुन सुदूरपश्चिमको कुरा गरौँ, त्यस्तै गरेर विभिन्न स्थानीय तहमा पनि देखिएको छ, झडपै हुनुपर्ने भएको अवस्था छ। त्यहाँ गाउँ गाउँसम्म यो विवाद पुगेको छ, नेकपा एमालेको विवाद। अब यसलाई कसरी हेरिरहनु भएको छ?
होइन। यो स्वाभाविक रूपले अब एउटा पार्टी जसको चाहिँ मातहतमा तल तलसम्म कमिटीहरू छन्, कार्यकर्ताहरू छन्, शुभचिन्तक छन्, समर्थक छन्, उनीहरूको बिचमा भ्रम छरेको हुनसक्छ।
हजुर
त्यो भ्रममा कतिपय तल्ला स्तरका कमिटीमा त्यहाँका नेताहरूमा पनि भ्रम परेको र त्यहाँसम्म चाहिँ बाहिरबाट हेर्दाखेरि यो पार्टी चाहिँ चिरा पर्यो भन्ने स्थिति र अवस्था पनि चाहिँ त्यो देखा परेको, त्यस्तो लागेको, त्यस्तो अनुभूति भएको हुनसक्छ। तर के हो, भ्रम हो। धेरै धेरै त्यस्ता भ्रमबाट कमरेडहरू मुक्त भएर आइसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ।
हजुर
तपाईँ जुन बेलाबाट माधव कुँवरको पक्षमा उभिने, चाहे त्यो संसदमा भन्नुहोस्, चाहे त्यो केन्द्रीय कमिटीमा, आज केही सङ्ख्या छ र छैन, जुन खालको एउटा भ्रम सिर्जना गरिएको थियो, कपोलकल्पित कुराहरू गरिएको थियो र त्यो कुराहरू बिस्तारै ती भ्रमहरू भएका छन्, ती झुट्टा रहेछ भन्ने कुरो साबित गर्ने काम भएको, त्यो साबित पनि हुँदैछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले जो बाहिर कसैलाई अनुभूति हुन्छ यो तलसम्म यो चिरा पर्छ भनेर त्यस्तो खालको अनुभूति हुन्छ। तर मलाई लाग्छ किनभने नेकपा एमाले जनताको बहुदलीय जनता सूर्य चिन्ह छोडेर कुनै पनि नेकपा एमालेको राजनीतिक प्राणी बाहिर हुन सक्दैन।
अब जाँदा जाँदै अब नेकपा एमाले यी विवादका बीच असन्तुष्ट पक्षलाई पनि सम्हालेर कसरी अगाडि बढ्ने योजना बनाएको छ, कसरी अगाडि बढ्दैछ नि?
होइन, नेकपा एमाले पहिलो कुरो नेकपा एमालेको निष्कर्ष के हो भन्नु होला भने जो चिज चाहिँ बाहिर प्रचार गरिएको छ, यो बस्न सकिएन, यसको विकल्प अर्को खोज्नु पर्यो भनेर जे बाहिर प्रचार गरिएको छ त्यस्तो कुनै गम्भीर खालको इस्यु होइन, ताकि बसेर कुरा गर्न नसकियोस्, त्यसले चाहिँ निष्कर्ष निकाल्न नसकियोस्, त्यस्तो कुनै इस्यु नै होइन।
हजुर हजुर
त्यसकारण एउटा अर्को कुरा त्यस्तो रहेछ, केही विषयहरू रहेछ भने नेकपा एमालेको तर्फबाट, अध्यक्षको तर्फबाट उहाँले जुन अनुरोध गर्नुभयो एउटा टिम बनाएर र यहाँभित्रका के हुन् यसलाई त्यो अनुसारले यसलाई निम्त्याएर गरेर जाउँ र पार्टीलाई एक जाउँ भनेर जुन टिम बनाउने कुरामै माधव कुँवर र चाहिँ केपी कमबाट बसेर, अध्यक्ष कमबाट बसेर जुन खालको निष्कर्ष निकाल्नुभयो त्यही निष्कर्षलाई अहिले अगाडि बढाउने कुरामा हामी चाहिँ लागिरहेका छौँ र त्यही अनुरूपको प्रयास गरिराखेका छौँ।
हजुर हजुर। अब तल्लो तहसम्म चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ नि यही कुरालाई?
भने यो कुरा व्यवस्थापन हुन्छ पार्टी,
भनेको केन्द्रमा मिल्ने बित्तिकै प्रदेशमा पनि स्थानीय तहमा पनि मिल्ने हो?
त्यो त सबै ठाउँमा मिल्ने कुरा त पार्टी मिल्दाखेरि त सबै ठाउँ मिल्ने कुरा भइगयो नि, एउटा तहमा मात्रै मिल्ने कुरा त होइन। माथिल्लो तहमा मिलिसकेपछि मुख्य गरिकन यसको सङ्गठनात्मक संरचनामा हामी नीति के लिने कुरामा कुनै दुविधा छैन।
हजुर।
उहाँले नीतिगत कुरा उहाँहरूले उठाउनु भएको छैन, सिद्धान्तगत कुरा, विचारधारात्मक कुराहरू पनि केही छैन। र उहाँहरूले उठाउनु भएको जुन पद्धति, अलिकति विधि पद्धतिको कुरा जुन उठाउनु भएको थियो त्यो त बढ्ता उहाँहरूबाट उल्लङ्घन हुँदैन, किनभने त्यो त उहाँहरूले चाहिँ त्यो बाहिर यस्तो नीति पद्धतिको उल्लङ्घन गर्ने कुरामा चाहिँ महारत उहाँहरूले हासिल गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यही विषयवस्तुहरू हुन् र नेताहरूलाई कहाँ के जिम्मेवारी दिने कुरा हुन्। पार्टीको कमी, पार्टी यो अब अहिलेको महाधिवेशन गर्नुभन्दा पहिला एउटा सङ्क्रमणकालीन यो अवस्थामा कमिटी प्रणाली अथवा चाहिँ कमिटीको चाहिँ सङ्ख्या यी इत्यादि तल्लो कमिटीदेखि लिएर माथिल्लो स्तरसम्म चाहिँ कति के भन्ने कुरा यो त छलफल गर्न सकिन्छ र निचोटमा पुग्न सकिन्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद ईश्वरीजी।
हस्, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता ईश्वरी रिजाल र समसामयिक जुन नेकपा एमाले भित्र देखिएको विवाद छ त्यो विवाद सुल्झाउन अझै पनि सम्भावना रहेको भन्ने विषय आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।